नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आर्थिक अनुशासन, आर्थिक पारदर्शिता, खर्च प्रणाली र योसँग सम्बन्धित विभिन्न विषयहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयबाट अहिले 42वटा जिल्लामा विभिन्न टोली खटिएको छ अन्तिम लेखा परीक्षणका लागि। त्यो अन्तिम लेखा परीक्षण गर्ने क्रममा विभिन्न पालिका होस्, अरू सरकारी एवं सार्वजनिक कार्यालयमा गएर जब टोलीले त्यहाँको खर्च प्रणाली, खर्चको अभ्यास, खर्च गर्ने तौरतरिका, खर्चका बिल भरपाईहरू सँगसँगै अन्तिम लेखा परीक्षण गर्छ नि, त्यो क्रममा सङ्कलन गर्ने सूचना, हेर्ने डकुमेन्टहरू र त्यसबाट लिने केही सामग्रीहरू हुन्छ, त्यसबाट लेखिने प्रतिवेदन नै महालेखा परीक्षकको कार्यालयको अन्तिम प्रतिवेदन बन्छ अन्तिममा केन्द्रमा आएर। त्यसकारण पनि अहिले कसरी जिल्ला तहमा कामहरू भइरहेका छन् र त्यहाँको सहजीकरणको अवस्था कस्तो छ, त्यहाँका प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरूले कसरी सहजीकरण गरिरहनु भएको छ र अन्तिम लेखा परीक्षणको काम जिल्ला जिल्लामा कसरी भइरहेको छ, आजको कार्यक्रममा हामी सोही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महालेखा परीक्षकको कार्यालयबाट अहिले 42वटा जिल्लामा अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। यसै सन्दर्भमा स्याङ्जा जिल्लामा पनि अन्तिम लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयबाट टोली खटिएको छ। स्याङ्जा जिल्लाका स्थानीय तह, सरकारी एवं सार्वजनिक कार्यालयहरूमा अहिले लेखा परीक्षणको काम चलिरहेको छ। लेखा परीक्षणको काम अन्तिम चरणमा पुगिरहेको छ। लेखा परीक्षण टोली जिल्लामा पुगेसँगै प्रमुख जिल्ला अधिकारी सहित त्यस जिल्लाका स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरू, त्यसैगरी सरकारी एवं सार्वजनिक कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूको सामूहिक छलफल र बैठक पश्चात महालेखा परीक्षकको कार्यालयबाट गएको टोली अन्तिम लेखा परीक्षणका लागि सम्बन्धित पालिका र कार्यालयहरूमा जाने गर्दछ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीले स्याङ्जाका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याललाई तपाईँले महालेखा परीक्षकको कार्यालयको टोली जिल्लामा आएसँगै लेखा परीक्षणको व्यवस्थालाई कसरी प्रभावकारी बनाउनका लागि सहजीकरण गरिरहनु भएको छ भनेर सोधेका छौँ।
सर्वप्रथम त्यो टोली आउँदा बित्तिकै मैले सबै कार्यालयका कार्यालय प्रमुखहरू अनि लेखा प्रमुखहरू, स्थानीय तहका चाहिँ कार्यालय प्रमुखहरू, लेखा प्रमुखहरूलाई सबैलाई डाकेर एउटा बैठक बस्यौँ र त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ लेखा परीक्षणका सम्बन्धमा छलफल भए। लेखा परीक्षणलाई कसरी व्यवस्थित पारदर्शी बनाउने, कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू छलफल भए। त्यहीँनिर चाहिँ मैले सबै कार्यालयका कार्यालय प्रमुखहरूलाई यो लेखा परीक्षण हुन्जेलसम्म नसकिन्जेलसम्म कुनै पनि कार्यालय प्रमुखले कार्यालय नछोड्ने र त्यो लेखाका विषयहरू, लेखा श्रेष्ठताहरू सबै समयमै उपलब्ध गराउने, लेखा परीक्षण गर्न सहजीकरण गर्ने सम्बन्धमा सबैलाई चाहिँ सहजीकरण गर्न सजिलो बनाउनलाई चाहिँ मैले सबैलाई निर्देशन पनि त्यतिखेर दिएको र त्यही अनुसार सबै कार्यालयहरूमा, स्थानीय तहहरूमा लेखा परीक्षण राम्रोसँग सम्पन्न भएको मैले बुझेको छु। अहिले कार्यालयबाट यहाँ चाहिँ फर्किसकेपछि पनि उहाँहरूसँग कुराकानी हुँदाखेरि सौहार्दपूर्ण वातावरणमा लेखा परीक्षण सम्पन्न भएको कुराहरू उहाँहरूले चाहिँ भन्नुभएको छ। र यो चाहिँ उल्लेखनीय अनियमितता भएको कुरा कतै पनि त्यस्तो फेला नपरेको र सामान्य बेरुजीका कुराहरू भए रिपोर्टमा आउने कुराहरू उहाँहरूले चाहिँ बताइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अडिट चाहिँ समग्र रूपमा राम्रो व्यवस्थित रूपमा भएको चाहिँ छ। र यसै बिचमा चाहिँ पुराना बेरुजहरू यदि छन् भने पनि त्यो बिचमा सम्परीक्षण गराउने काम पनि हाम्रो लेखा परीक्षणमा आएका टिमहरूले हामी गरेर जान्छौँ भन्नुभएको छ। त्यही अनुसार सम्पूर्ण कार्यालयहरूलाई पुरानो बेरुजूहरू पनि सम्परीक्षण गर्नका लागि पेश गर्न निर्देशन पनि त्यतिखेरै दिइयो र अहिले त्यही अनुसार काम पनि भइरहेको अवस्था छ।
लेखा परीक्षणका क्रममा लेखा परीक्षण टोलीलाई शान्ति सुरक्षाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालय बढी यसमा जवाबदेही र जिम्मेवार हुने गर्दछ। त्यसैले प्रमुख जिल्ला अधिकारी अर्याललाई हामीले सोधेका छौँ, लेखा परीक्षण टोलीको शान्ति सुरक्षादेखि लिएर उनीहरूको व्यवस्थापन र काम गर्ने वातावरणको व्यवस्थापनका लागि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ भनेर पनि सोधेका छौँ।
शान्ति सुरक्षाको विषयमा अब के छ भने टिम आउँदा साथ हामीले सबै प्रहरी निकायमा जहाँ जहाँ खटिनुहुन्छ त्यो हाम्रा चाहिँ प्रहरी त्यहाँका नजिकका प्रहरी चौकी प्रहरी निकायहरूलाई हामीले खबर गरेर सुरक्षाको व्यवस्था गर्नु भनेर भनेको छ। र अब हाम्रा सबै टिमलाई चाहिँ मिलेसम्म कार्यालयका चाहिँ गेस्ट हाउस अथवा कार्यालयमा बस्ने सम्मको व्यवस्था चाहिँ पनि मिलाएको थियो सुरक्षाको दृष्टिकोणले गर्दाखेरि। त्यसपछि पटक पटक टिमहरूसँग सम्पर्क गरेर केही समस्या छ कि सुरक्षाको विषयमा भनेर पनि हामीले उहाँहरूसँग चासो राखेका थियौँ। पछि चाहिँ यो चाहिँ जेनजीको समयमा, यो जेनजीको आन्दोलनको समयमा कुनै कार्यालयमा बसेको स्थानमा चाहिँ अलिकति असुरक्षा हुन्छ कि भनेर हामीले त्यो सुरक्षाको थ्रेट देखेर अर्को ठाउँमा सारेर पनि उहाँहरूलाई चाहिँ त्यसरी व्यवस्थित रूपमा राखेका थियौँ। र यो लेखा परीक्षण भनेको एउटा चाहिँ सुशासनको एउटा चाहिँ पारदर्शिता जवाबदेहिता वहन गर्ने एउटा महत्त्वपूर्ण माध्यम पनि भएको हुनाले अब यो सुशासनको हकमा यो सुशासनको पहिलो मापदण्ड पनि लेखा परीक्षण नै हो। किनभने आम्दानी र खर्चको चाहिँ सम्पूर्ण हिसाब किताबको फरफारक गर्ने कसरी गरिएको छ भन्ने कुराहरू पारदर्शी रूपमा देखाउने अथवा सबैलाई चाहिँ जानकारी गराउने कुराहरू यो चाहिँ लेखा परीक्षणबाट हुने गर्छ। र आफैले पनि राम्रोसँग काम गरेको छु, मैले व्यवस्थित तरिकाले कानुनसम्मत तरिकाले काम गरेको छु, प्रक्रिया पुर्याएर काम गरेको छु भनेर देखाउनका लागि पनि यो लेखा परीक्षण अति आवश्यक हुन्छ। र लेखा परीक्षणले त्यही अनुसारको प्रतिवेदन पनि दिने गर्छ र यो चाहिँ सुशासन कायम गर्नका लागि पनि ज्यादै महत्त्वपूर्ण विषय हो लेखा परीक्षण।
महालेखा परीक्षकको कार्यालयबाट गएको टोलीले स्थानीय तहको लेखा परीक्षणको काम लगभग टुङ्ग्याइसकेको छ। त्यसैगरी अन्य सरकारी एवं सार्वजनिक कार्यालयको अन्तिम लेखा परीक्षणको काम पनि लगभग सकिन लागेको छ। यस अवधिमा स्थानीय तहहरूले आफ्नो विगतको बेरुजु सम्परीक्षण र आगामी दिनमा बेरुजु नगर्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउँदै आएका छन्। यसै सन्दर्भमा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईलाई हामीले तपाईले विगतको बेरुजुको सम्परीक्षण गर्दै बेरुजु घटाउने काम र आगामी दिनमा बेरुजु नगर्ने गरी कसरी प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भनेर सोधेका छौँ।
अघिल्लो कार्यकालका चाहिँ लेखा परीक्षणबाट चाहिँ बेरुजु ठहरिएका चाहिँ धेरै बेरुजु रकमलाई हामीले चाहिँ त्यो बेरुजु भोल्युमलाई घटाउँदै चाहिँ 14 करोडमा पुर्याएका थियौँ। 23 करोड थियो चाहिँ अघिल्लो कार्यकालको चाहिँ बेरुजु भोल्युम र अरू थप 7 करोडको चाहिँ फेरि हामीले सम्परीक्षणका लागि चाहिँ कर्मचारी साथीहरू चाहिँ अत्यन्तै मेहनत र खटेर चाहिँ थप 7 करोडको चाहिँ बेरुजु भोल्युम चाहिँ घट्ने अवस्थामा छ। त्यो भयो भने चाहिँ अघिल्लो कार्यकालको हामी 7 करोड चाहिँ बेरुजु चाहिँ रहन्छ भन्ने लाग्छ। र पछिल्लो कार्यकालको हामी आइसके पछाडिको पनि चाहिँ अब गत वर्षको करिब 1 करोड चाहिँ बेरुजु भोल्युम देखिएको छ। त्यो पनि कार्य सम्पादन पेश प्रतिवेदन चाहिँ पेश नभएका कारणले समस्यामा थियो र बाँकी 20-22 लाख रुपियाँ जति चाहिँ हाम्रो सम्परीक्षणका लागि पठाएको छ र त्यो सम्पन्न हुँदा कार्य सम्पादन कार्य प्रगति कार्य सम्पादन पेश गरे पछाडि र हाम्रो जो सम्परीक्षण सकिए पछाडि हाम्रो करिब गत वर्षको हाम्रो शून्यमा झरिसक्छ। र यो वर्ष भर्खरै सम्परीक्षण के अरे लेखा परीक्षण भएर गएको अवस्था छ। यसमा अब एउटा विकट भूगोलको बिचमा चाहिँ अब गाउँका पहाडी जिल्लाहरूमा स्रोत न्यून हुने, राजस्व सङ्कलन कम हुने, पब्लिकको अपेक्षा धेरै हुने, व्यवहारिकताहरू चाहिँ हेर्नुपर्ने हुने र त्यसभित्र चाहिँ खास गरी चाहिँ मौजुदा कानुन विधि परिधिभित्र रहेर चाहिँ काम गर्ने कुरालाई हामीले चाहिँ भरमग्दुर प्रयास गर्दै चालु प्रकृतिका र प्रशासनिक प्रकृतिका चाहिँ कार्यक्रमहरूलाई एकदमै कटौती गरेर चाहिँ चालु प्रशासनिक खर्चमा चाहिँ हामीले वर्षै पछि चाहिँ कटाउँदै लिएर गएका छौँ र आधारभूत आवश्यकताहरू खास गरी शिक्षा, स्वास्थ्य, सडक, खानेपानी व्यवस्थापनका निम्ति हामी पुँजीगत खर्च हाम्रो करिब 80% चाहिँ पुँजीगत खर्च भएको छ। यसमा चाहिँ हामीले प्रशस्त चाहिँ प्राप्त अनुदान चाहिँ राजस्वबाट चाहिँ यसमा खर्च बढाएका छौँ भने चाहिँ चालु प्रशासनिक खर्चहरू चाहिँ वर्षैपछि कटौती गर्दै गर्दै हामी एकदमै मितव्ययी ढङ्गले चाहिँ कार्यक्रमहरू चाहिँ गरेको भन्ने लाग्छ।
त्यसो त हरेक कार्यालयको कार्यालय प्रमुख त्यस कार्यालयको लेखा उत्तरदायी अधिकारी हुने गर्दछ। यस्तै स्थानीय तहको पनि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत लेखा उत्तरदायी अधिकारी हुने गर्दछ। त्यसैले हामीले पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानालाई तपाईले आफ्नो पालिकामा बेरुजु कम गर्ने र विगतको बेरुजु घटाउँदै सम्परीक्षण गर्ने र खर्च प्रणालीलाई व्यवस्थित गर्ने काममा कसरी प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भनेर सोधेका छौँ।
पुतली नगरपालिकाको हालसम्मको कायम बेरोजी 24 करोड 23 लाख छ।
त्यो भनेको साबिकका स्थानीय तह, गाउँ विकास समिति, जिल्ला विकास समिति र 2053 सालमा नगरपालिका स्थापना भइसके पश्चातका वडाहरूमा कायम भएका बेरुजुसहित हाम्रो 24 करोड 23 लाख चाहिँ आजको मितिसम्मको बेरुजु छ भने गत आर्थिक वर्ष कुल बेरुजु 1 करोड 98 लाख चाहिँ महालेखा परीक्षकको कार्यालयबाट औँल्याइएकोमा 53 लाख सम्परीक्षण गरी गत आर्थिक वर्षको चाहिँ 1 करोड 45 लाख चाहिँ कायम रहेको अवस्था छ भने लेखा परीक्षण टोलीहरू आइसकेपछि र उहाँहरूले राखेका कुराहरू, उहाँहरूले दुईवटा कुरा चाहिँ उहाँहरूले बडो इमान्दारिताका साथ राख्नु भएको छ। त्यो के भने हामी तपाईँहरूकोमा बेरुजु लिनलाई आएको होइन, तपाईँहरू कति दिएर पठाउनुहुन्छ भन्ने जुन हाम्रो टोलीको प्रमुख राजकुमार बोरा सरले भन्नुभयो, त्यो विषयले चाहिँ मलाई छोएको छ एउटा। र अर्को विषय चाहिँ तपाईँहरू स्याङ्जा जिल्लाको सदरमुकामको पालिका तपाईँले आफूले कसरी सुशासन कायम गर्नुभएको छ, कसरी पब्लिकसँग जवाफदेहिता कायम गर्नुभएको छ भन्ने कुरो तपाईँ आफू चाहिँ ठिक हुनुभयो भने मलाई लाग्छ तपाईँहरूको अरू स्याङ्जा जिल्लाका अरू 10वटा पालिका पनि एउटा नमुनाको रूपमा लिएर अगाडि बढ्न सक्ने अवस्था पनि देखिएको हुनाले तपाईँहरू त्यही अनुसार चाहिँ काम गर्नुभएको छ भन्ने जुन अपेक्षा उहाँले राख्नु भएको छ त्यसले चाहिँ मलाई छोएको छ। र मैले के सोचिरहेको छु भने ठिक छ, यो गत वर्ष मैले जति काम गरेँ त्यो मैले गरेको काममा गत विगतका बेरुजुहरूभन्दा कम आउने गरी मेरो प्रयास त जारी नै छ। त्यो बाहेक पनि मैले यो चालु आर्थिक वर्षमा चाहिँ त्यसलाई अझै कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी कम गर्न सकिन्छ र कसरी चाहिँ हाम्रा खर्चका प्रक्रियाहरूलाई, विधिहरूलाई चाहिँ पारदर्शी बनाएर लान सकिन्छ भन्नेमा लागि परेको छु। तथापि के हुन्छ हेर्न बाँकी नै छ। र अर्को विषय चाहिँ हाम्रो महालेखा परीक्षकको साथीहरूले के भन्नुभएको छ भने मलाई पनि कता कता विगत लामो समय निजामती सेवामा काम गर्दै गर्दा नेपालमा बेरुजुहरू चाहिँ छन्, ठेलीका ठेली बनेर बसेका छन्, तर त्यसलाई कसरी सम्परीक्षणमा लाने, फर्सौट गर्ने भनेर त्यस्तो युद्ध स्तरमा गरेको देखिँदैन। हामी ठेली मात्रै तयार गरेका छौँ। उहाँहरूले के भन्नुभयो भने हामी बेरुजुलाई अङ्कमा मात्रै र ठेलीमा मात्रै भन्दा पनि त्यो बेरुजुको गुणस्तरलाई पनि हेरेर हामी बेरुजु लेख्ने भएको हुनाले सरहरू आत्तिनु पर्दैन, हामी चाहिँ हजुरहरूका कमजोरीलाई औँल्याउन आएका हौँ र त्यो औँल्याउनु भनेको हाम्रो पनि ड्युटी अन्तर्गत रहेर गर्ने हो भन्ने जुन विषय उहाँहरूले राख्नु भएको छ त्यसबाट चाहिँ अलिकति मलाई पनि झकझगाएको अवस्था छ। र मैले पनि उहाँहरूकै अगाडि एउटा प्रतिबद्धता के जाहेर गरेको छु भने पक्कै पनि आगामी दिनमा यहाँहरूको अपेक्षा अनुसार पुतली बजार नगरपालिका स्याङ्जाको सदरमुकामको नगरपालिका भएको हुनाले त्यो अनुसार अरू पालिकाहरूलाई पनि देखाउन सक्ने गरी चाहिँ प्रयास चाहिँ रहन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गरेको छु मैले।
गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको सामग्रीपछि अब हामी तपाईहरूलाई कोशी प्रदेशको ताप्लेजुङ जिल्लाको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। ताप्लेजुङ जिल्लामा लेखा परीक्षणका लागि गएको महालेखाको टोली पुग्न साथै त्यस जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले सबै कार्यालय प्रमुखहरूलाई बोलाएर बैठक बसेर लेखा परीक्षणका लागि सहजीकरण गर्नका लागि अनुरोध गर्नुभयो।
लेखा परीक्षण गर्न आउनुभएको साथीहरूबिच हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम, छलफल, लेखा परीक्षण गर्ने विधि प्रक्रिया, समय सबैका विषयमा चाहिँ हामी जोइन्टली बसेका थियौँ। तथापि यहाँले सङ्केत गर्नुभए जस्तो त्यति बेला चाहिँ केही कार्यालयहरूको, केही स्थानीय तहहरूको चाहिँ उहाँहरूले आंशिक रूपमा लेखा परीक्षणको कार्यहरू चाहिँ सुरु गर्नु भइसकेको भन्ने जानकारी प्राप्त भएको थियो। तथापि कम्प्लिट नभएको हुनाले त्यो चाहिँ इन्टरेक्सन, प्रारम्भिक बैठक, सुरुवाती बैठकले पनि लेखा परीक्षणको कार्यलाई थप सहयोग भयो, सहजीकरण भयो। कार्यालयहरूबाट हुनुपर्ने उहाँहरूलाई जति खातापाताहरू उपलब्ध गराउने, विवरणहरू उपलब्ध गराउने कुराहरूमा सहज भयो भन्ने मेरो विश्वास छ। र समग्रमा आर्थिक उत्तरदायित्व वहनसँगै आम नेपाली नागरिकहरू अहिले पछिल्लो चरणमा सुशासनको विषय अत्यन्त उर्लेर सडकमै चाहिँ भर्खरै भएको जेनजी आन्दोलनमा पनि राज्यले चाहिँ सुशासन कायम गर्ने कुराहरू गरेछ। त्यो चाहिँ वास्तवमै अनुभूति हुने, कार्यान्वयन हुने र सुशासनलाई अर्को अर्थमा चाहिँ हामीले परम्परागत रूपमा चाहिँ राम राज्य भन्ने गर्छौँ। एउटा राम राज्यको अनुभूति यो राज्य सञ्चालनको सन्दर्भमा, शासन व्यवस्थाको सन्दर्भमा चाहिँ राज्य पक्षले शासन गर्नेले प्रत्याभूत गरेको हुन्छ, उसले भन्छ, दाबी पनि गर्न सक्छ, तर आम नागरिकहरू र सरकारहरूले त्यो अनुभूति गरे। प्रत्याभूति र अनुभूति बिच चाहिँ एकै भाव प्रकट भयो र प्रत्याभूति गर्नेले भने जस्तो चाहिँ सरकारले अनुभूति पनि गर्यो भने चाहिँ बल्ल त्यो चाहिँ ठ्याक्कै नागरिकको हितमा हुन्छ।
हामीले ताप्लेजुङ जिल्लाका विभिन्न पालिकाका अध्यक्षहरूसँग कुराकानी गर्दै पालिकाको लेखा परीक्षणको अवस्था, महालेखा परीक्षकको कार्यालयले दिएको सुझाव, कार्यान्वयनको अवस्था र त्यसैगरी लेखा परीक्षण टोलीलाई गर्ने साथ सहयोग र आगामी दिनमा खर्च प्रणालीलाई व्यवस्थित गर्ने विषयमा तपाईले कसरी काम गर्नुहुन्छ भनेर पालिका अध्यक्षहरूलाई सोधेका छौँ।
मेरेङदेन गाउँपालिकाको अवस्थामा पहिलाभन्दा अहिले धेरै नै सुधारहरू आएको छ हैन। जुन एउटा कतिपय समस्याहरू चाहिँ अब कसरी पनि आउँछ भने कर्मचारीको एउटा दक्षता नहुँदाखेरि र कर्मचारीको एउटा अभावले गर्दाखेरि पनि हैन, अनि जनप्रतिनिधिहरूमा पनि ऐन, स्थानीय सञ्चालन ऐन र विधि, कार्यविधि, नियम को विषयमा अनभिज्ञताको कारणले गर्दाखेरि पनि धेरै चुनौतीहरू र धेरै समस्याहरू आउने गरेको छ हैन। तर अब अहिले हामीले धेरै कुराहरू सुधार्दै, कमी कमजोरी सुधार्दै अहिले चाहिँ अब हामी अघिल्लो आर्थिक वर्षको जुन प्रगति हेर्दाखेरि हामी 0.6 सम्म पनि यसको बेरोजूलाई चाहिँ हामीले त्यो लेभलसम्म पनि हामीले झारेका छौँ होइन। र अब अहिले अझै हामी सुधारेर लानेमा हामी लागि परेका छौँ होइन। केही चाहिँ अब नयाँ कार्यविधिहरू आउँछ होइन, सङ्घ प्रदेशको फरक खालको निर्देशिकाहरू, कार्यविधिहरू आएको हुन्छ। त्यो स्थानीय तहमा सबै कुरा अब त्यो कर्मचारीहरूले पनि थाहा नहुन सक्छ। त्यति कारणले गर्दाखेरि पनि केही चुनौतीहरू र केही समस्याहरू चाहिँ आउने गरेको छ। तर अहिले तत्कालको अवस्थामा चाहिँ केही न केही धेरै राम्रो सुधारहरू हुँदै आएको अवस्था छ।
हामीले विभिन्न नागरिकहरूलाई पनि सोधेका छौँ, तपाईहरूले आफ्नो गाउँ ठाउँमा हुने विकास निर्माण, सेवा प्रवाह र खर्चहरूमा कसरी निगरानी गरिरहनु भएको छ र तपाईँको स्थानीय तहले तपाईँहरूलाई कतिको जानकारी दिने गरेको छ र तपाईँको स्थानीय तहमा हुने शिक्षा, स्वास्थ्य, खानेपानी, विकास निर्माण लगायतका विषयमा स्थानीय सरकार र नागरिक बीचको सम्बन्ध कस्तो छ भनेर हामीले सोधेका छौँ।
विकासका योजनाहरूमा पनि अब सीमित साधन स्रोतका कारणले गर्दा जहाँ आवश्यकता छ त्यहाँ योजनाहरू चाहिँ जनताले सर्वसाधारण जसले पाउनुपर्ने हो आवश्यकता अनुसार त्यहाँ योजनाहरू पर्न सकेका छैनन्। पहुँचका आधारमा योजनाहरू परेको गुनासो सर्वत्र सुनिन्छ। अर्को कुरा, जुन राजनीतिक दलको तर्फबाट पालिकामा प्रमुख, उपप्रमुख या जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, उनीहरूको दलको बढी प्रभुत्व चाहिँ त्यो पालिकामा चाहिँ रहने हुँदा सर्वसाधारण सेवाग्राहीले यथेष्ट मात्रामा जुन अपेक्षा अनुसार सङ्घीयताको स्वरूपमा गइसकेपछि जनताले घर घरमा सिंहदरबारको जुन अनुभूति गर्छन् भन्ने सोचाइ थियो, त्यस किसिमको सेवा प्राप्त हुन सकेको छैन। विशेष गरेर चाहिँ स्वास्थ्य शिक्षामा पनि एक पालिका स्तरमा स्वास्थ्य केन्द्रहरू स्थापना त गरिएका छन्, तर यथेष्ट मात्रामा स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य संस्थाहरूमा औषधि छैन, कर्मचारी छैनन्, उपकरण छैन, म्याद गुज्रेका औषधिहरू चाहिँ भएको गुनासाहरू प्रशस्त मात्रामा चाहिँ आउने गरेका छन्। शिक्षाको क्षेत्रमा पनि असाध्यै बढी राजनीति भएको अनुभूति हामीले त्यसमा चाहिँ गरेका छौँ। विशेष गरेर शिक्षकहरूको चाहिँ व्यापक सरुवा, आस्थाका आधारमा सरुवा गर्ने कारणले गर्दाखेरि शिक्षकहरूमा पनि विचलन देखिएको छ। सङ्घ सङ्गठन, विशेष गरेर शिक्षकहरूका पेसागत जुन सङ्गठनहरू छन् ती सङ्गठनहरूले पनि व्यापक रूपमा विरोध प्रदर्शन गर्दै आएका छन्, विरोध जनाउँदै आएका छन्।
म नगरपालिकामा सेवा लिन गइरहँदा, सर्वसाधारण सेवा लिन गइरहँदा अहिले चाहिँ अत्यन्तै सजिलो भएको चाहिँ मैले महसुस गरेको छु। अब आफ्नो टोलमा, आफ्नो वाडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, आफ्नो स्थानीय आवश्यकतालाई उहाँहरूले देखिरहनु भएको छ। योजना माग्न जाँदा, काम गर्न जाँदा त्यति झन्झटिलो चाहिँ भएको चाहिँ मैले अनुभव गरेको छैन।
हरेक स्थानीय तहका जनप्रतिनिधिहरू आफ्नो पार्टीभन्दा माथि उठेर जनताको हितमा काम गर्नुपर्छ भन्ने कुरामा पक्कै पनि दुई मत छैन। र अहिले कतिपय स्थानीय तहहरूले त जनताको भावना अनुसार काम गरेको पनि सुनिएको छ र कतिपय स्थानीय तहहरूमा अनि जनताको भावना भन्दा पनि आफ्नो राजनीतिक एउटा नाफा घाटाको हिसाबबाट पनि योजनाहरू निर्माण गर्ने र अनि कामहरू गर्ने गरेको पनि सुनिन्छ। त्यस कारणले त्यस्ता कुराहरूबाट माथि उठ्दै सबै जनताहरूलाई समभाव राखेर अनि काम गर्यो भने, सुशासन दिन सकियो भने अनि पक्कै पनि जनताको जीवनस्तरमा पनि सुधार आउँछ र अनि देशमा पनि शान्ति सुव्यवस्था आउँछ। हरेक खालका योजनाहरू चाहिँ पारदर्शी हुनु पर्यो, अनि सुशासनयुक्त हुनु पर्यो, अनि जनप्रतिनिधिहरू जवाफदेही हुनु पर्यो, जनताले खोजेका हरेक खालका चाहिँ जिज्ञासाहरूको चाहिँ सहज ढङ्गबाट उत्तर दिनु पर्यो। त्यस्तो अवस्थामा पक्कै पनि हामीले खोजे जस्तो एउटा चाहिँ सुशासन कायम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
एकातर्फबाट हेर्ने हो भने जनताले आफूले दैनिकी रूपमा सहज बाटो, तपाईँ यातायात, खानेपानी, बिजुली लगायत सुविधाले जनताहरूले अनुभूति चाहिँ गरेका छन्। तर यसलाई प्रत्यक्ष रूपमा सरकारले ल्याएको नीति कार्यक्रमले जनता त्यति असन्तुष्ट चाहिँ छैनन्।
सुशासन हुनका निम्ति चाहिँ पारदर्शिता महत्त्वपूर्ण हुन्छ र त्यसको निम्ति चाहिँ जस्तो धेरै देशहरूले सिस्टम विकास गरेका छन्। जब व्यक्ति व्यक्तिसँग सम्पर्क नभइकन एउटा सिस्टम बनाएर तपाईँ काम गराउनुहुन्छ भने त्यहाँ भ्रष्टाचार गर्ने सम्भावना कम हुन्छ। जस्तो कि तपाईँ लाइसेन्स बनाउन जानुहुन्छ भने त्यहाँ तपाईँले मान्छेले नभेटिकन काम गर्नका निम्ति चाहिँ वातावरण बनाइदिनु भयो अथवा डिजिटलाइजेसन गरिदिनु भयो भने त्यहाँबाट तपाईँको चाहिँ सुशासनको एउटा अध्याय सुरु हुन्छ। अर्को कुरा भनेको चाहिँ सुशासन र पारदर्शिता भन्ने कुरा चाहिँ एउटा प्रतिबद्धताको कुरा पनि हो।
दर्शकवृन्द, विभिन्न जिल्लामा पुगेर हामीले यस्ता सामग्रीहरू समावेश गरिरहेका छौँ जुन महालेखा परीक्षकको कार्यालयबाट टोली खटिसकेपछि त्यहाँको अन्तिम लेखा परीक्षणको काम कसरी भइरहेको छ, त्यहाँ सहजीकरण, सहजता, असहजता, अरू विषयहरू के के छन् भनेर पनि हामीले सामग्रीहरू समावेश गरि नै रहेका छौँ। अब यस्ता सामग्रीहरू हामी प्रस्तुत गर्दै जाने नै छौँ र तपाईँहरूले पनि कहीँ कतै त्यस्तो आर्थिक अनियमितता, हिनामिना भएको, आर्थिक पारदर्शितामा कतै प्रश्न खडा भएको छ भने र देख्नुभएको छ भने पनि तपाईँहरूले पनि जानकारी गराउन सक्नुहुन्छ, महालेखाको टोलीलाई पनि जानकारी गराउन सक्नुहुन्छ। त्यस्तै गरेर महालेखा परीक्षक आफैलाई पनि जानकारी गराउनका लागि महालेखा परीक्षकले पनि अनुरोध गरिरहनु भएको छ। महालेखा परीक्षकको कार्यालयमा पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ। कहीँ आर्थिक अनियमितता, अपारदर्शी कामहरू, हैन, आर्थिक रूपमा हिनामिना भएका घटनाहरू तपाईँले देख्नुभयो र पाउनुभयो भने खबर गर्नुहोस्। एउटा जिम्मेवार नागरिकको हिसाबले तपाईँ हामी सबै सजग र सचेत हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।